खाना खाने समयमा सबैको दिमागमा यही कुरा चल्छ होला, आज भान्सामा के पाक्यो, आज खानामा के पाकेको छ होला।
कराईमा आलुहरू राखेर आलु र भेन्टा यसरी भुटेर रातो पार्दैछु। अनि यहाँ न्युरो राखेँ है त साथीहरू।
नमस्कार साथीहरू, सबैजनालाई स्वागत छ मेरो भिडियोमा अनि स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा।
अब चाहिँ यसलाई
सँगै आजको यो भान्साको कामको सुरुवातसँगै उपस्थित भइसकेको छु यहाँहरू सामु नयाँ भिडियोको साथमा। साथीहरू, भिडियोलाई स्किप नगरी लास्टसम्म हेरेर जे जस्तो लाग्छ यहाँहरूले सल्लाह सुझाव दिन नभुल्नुहोला। यतिखेर यो भिडियो बनाउँदै गरेको समयमा म चाहिँ साँझको सरसफाइतिर लागेको छु साथीहरू। घरको सरसफाइ गर्दै यता म भान्सामा खाना बनाउन लागेको छु। अब चाहिँ म यहाँ घुरचुर बढारेर सक्न लागेको छु अनि मेरो तयारी हुन्छ खाना बनाउनको लागि। र यतिखेर भिडियो हेर्ने साथीहरूले भर्खरको समयमा के गर्दै हुनुहुन्छ त यहाँहरूले कमेन्ट बक्समा कमेन्ट पनि छोड्नु होला है त साथीहरू। अब खाना पकाउने समयमा भात, दाल, सब्जी, चटनी त पक्कै पनि पकाउनै बनाउनै पर्यो साथीहरू, होइन र? अनि आज चाहिँ सब्जी चाहिँ के पाक्यो होला? भातहरू त सामान्य कुरा हो, सब्जी चाहिँ ल हेर्नु यतातिर यस्तो सब्जी बनाउँदैछु स्पेसल म आज न्युरो मिसाएर, न्युरो भेन्टा आलु म पकाउन लागेको छु।
आधी सब्जी आधी न्युरो चाहिँ म भोलिको लागि राख्दैछु साथीहरू। अनि यो आधी चाहिँ यहाँ आलु अनि यो भेन्डासँग मिसाएर चाहिँ म पकाउँदैछु है साथीहरू।
हाम्रो गाउँघरमा पाइने अर्ग्यानिक न्युरो टिपेर ल्याएको छु। म चाहिँ यहाँ न्युरो बनाउँदैछु साथीहरू। अनि आज चाहिँ न्युरोको सब्जी बनाउनु पर्यो भनेर लाएको छु। आजभोलि गाउँघरमा न्युरो पाइन्छ नि त साथीहरू। अब चाहिँ बर्खा लगाइसकेको छ, न्युरो च्याउहरू अनि यस्तै सब्जीहरू पाइन्छ।
बाबु किन टिनमाथि?
म चाहिँ यहाँ न्युरो बनाउँदैछु अनि थोरै भेन्टा अनि आलु पनि मिसाएर पकाउँदैछु है त साथीहरू। यो न्युरोको सब्जी चाहिँ हजुरहरूलाई मनपर्छ कि नै? यहाँ भिडियो हेर्ने साथीहरूले पक्कै पनि न्युरो भन्ने कुरा त सबैजनाले थाहा पाउनु भएकै छ होला, चिन्नु भएकै छ होला, होइन त साथीहरू? अनि मलाई चाहिँ साह्रै मनपर्ने न्युरोको सब्जी, भेन्टाको सब्जी चट्ट भुटभाट गरेर अनि अझ सुक्खा रोटीसँग चाहिँ साह्रै मनपर्ने है यो न्युरोको सब्जी, भेन्टाको सब्जी अनि करेलाको सब्जी चाहिँ मलाई रोटीसँग खान साह्रै मनपर्छ। म चाहिँ अब यहाँ तरकारीको लागि सबै तयारी गरिसकेँ। अब चाहिँ यसलाई धोई पखाली गरेर म चाहिँ सब्जी पकाउनतिर भान्सामा लागेँ। यता भान्सामा चाहिँ खाना पाक्दै थियो, भात बसालेको थिएँ मैले। अब भात पनि पाक्न लागिसकेछ। अब म चाहिँ सब्जी बनाउनको लागि तयारी गर्दैछु है त साथीहरू। सब्जीको लागि हल्का मैले प्याज स्याज काटेँ अनि यहाँ प्याजहरू काटेर तयारी गर्दैछु। आज चाहिँ न्युरोको सब्जी के कस्तो बन्छ साथीहरू, मिठो बन्छ कि नमिठो बन्छ थाहा छैन, पकाउनु चाहिँ पर्यो। तर अर्ग्यानिक खाना हो, अर्ग्यानिक साग सब्जी हो, पक्कै पनि मिठो नभए पनि शरीरको लागि राम्रै हुन्छ भन्ने आशा राखेको छु। यता चाहिँ हामी दिउँसो मेलामा गएका थियौँ, बिहान मेलामा गएका थियौँ। अनि बिहानको भाँडा चाहिँ पखाल्न भ्याउनु भएको रहेनछ आमाहरूले। अनि यहाँ रहेछ, म चाहिँ भाँडासाँडा पखाल्छु भनेर भाँडा पखाल्नतिर लागेँ। अनि यस्तै छ साथीहरू गाउँघरमा। यता चाहिँ पछाडि कुखुराहरू पनि कुदिरहेछन् है, ओल्तिर पल्तिर गरिरहेछन्। यहाँ भिडियोमा पनि देख्न सक्नुहुन्छ हजुरहरूले। अनि म चाहिँ यहाँ भाँडासाँडा अब धोएर अनि अरू तयारी गर्नुपर्छ भनेर लागेको छु है त साथीहरू। अनि हामी चाहिँ बाख्रा, कुखुरा, भैँसीहरू पालेका छौँ। कहिलेकाहीँ मोही पारेको अनि घिउ निकालेको भिडियोहरू पनि यहाँहरू सामु जोडेको हुन्छु मैले। सबैजनाले हेरेर साथ दिनुहुन्छ, माया गरिदिनुहुन्छ। अनि यहाँ बिहानको दुध चाहिँ खन्याउन बाँकी रहेछ। आजभोलि यो पानी नपरेको कारणले घाँस खासै पलाएको छैन नि त, घाँस खासै खान पाएको छैन भैँसीले। अनि दही चाहिँ यहाँ एक डोल्ची भएछ। भोलि चाहिँ मोही पार्नुपर्छ साथीहरू। अब चाहिँ म यहाँ तरकारी पकाउनतिर लागेँ है त साथीहरू। म चाहिँ कराईमा तेल खर्याएर प्याजहरू फ्राई गरेँ। अब चाहिँ यता गोठतिर म चाहिँ गोठल्याइँ गर्नतिर लागेँ साथीहरू। भैँसीको गोबर सोबर फाल्नु पर्यो। अनि यहाँ म चाहिँ गोबर फाल्नतिर लागेँ। अनि गोबर सोबर फालेर यहाँ भैँसीको लागि स्याउलाहरू डछ्याइदिँदै हिलो बनाएको छ नि त। अनि म चाहिँ यहाँ गोबरहरू बोरामा उठाएर अनि फालेँ। अनि यतातिर म चाहिँ दुध दुहुन लागेँ है त साथीहरू।